चाहिँ टिप्छु होला है म चाहिँ। लुकेर बसिरहनु पर्छ, देख्नुहुन्छ होला। कोही पनि छैन, सुनसान छ। टोको सोको ल्याएर, हँसिया ल्याएर। माटो चाहिँ नङभित्रभित्र पसेर यस्तो हुन्छ नङ चाहिँ। एक राई भनौँ न घाँस। आमाका मेरो बाबाको लुगा खनि नि, यिनी चाहिँ सबै धुन पर्ने हुन्छ। मकै सुकाउनु आएको फेरि। यता चाहिँ आमाको छन्, यता चाहिँ बाबाको छन्। एकै घाँसमा सक्नुपर्ने हुन्छ है। अब म जोडिदिनु होला। चिया रेडी भयो है। मासु खाने कि खानिन?
अनि एउटा दाँत छैनन्।
यो चाहिँ सानो खालको पसल है। छु क्या म यार। नमस्ते, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज बिहान बिहानै टक्क रूपमा चाहिँ म चाहिँ यहाँ टोको सोको ल्याएर, हँसिया ल्याएर घाँस काट्नु पऱ्यो बाख्रालाई भनेर चाहिँ चल्दिएको छु है। टक्क पारामा चटक्क पार्नुपर्ने हुन्छ घाँस। यो घाँस चाहिँ सबै काटिदिनु पर्ने हुन्छ। यहाँबाट लगाएर भुइँसम्म हानिदिन्छु होला म। यस्तै छ अब बिहान बिहानै अब हानिदिउँ न त। अब यस्तो मौसम पनि अब हावा चलिरह नि त, पानी आउँछ कि जस्तो लागिरह, त्यही भएर चाहिँ त्यो आउनुभन्दा पहिला नै सक्दिउँ। यताबाट चाहिँ सुरु गर्छु होला मैले। अब चट्ट पारामा चाहिँ चटक्क पार्नुपर्ने हुन्छ घाँस काटेर चाहिँ है। यो चाहिँ म सक्छु होला, अनि त्यसपछि फेरि पनि देखाउने छु तपाईँहरूलाई। यस्तो अप्ठ्यारो छ, कहाँ टेकेर घाँस काट्ने यार, मेसो मेलो मेसो छैन, त्यही पनि म मिलाएरै काट्छु होला यसलाई चाहिँ है, मिलाई मिलाई। त्यही हो, मैले चाहिँ टक्क रूपमा चाहिँ हानिदिइसकेँ। यो चाहिँ सकिएन, अलि अप्ठ्यारो थियो नि त्यहाँ टेक्नलाई। यहाँबाट लाएर सरर रूपमा म पारीसम्म सकिदिएको छु। यहाँ थुपारी छ अलिकति, यहाँ थुपारी छ अलिकति, यहाँ छ, यता पनि छ, यता पनि छ, टक्क रूपमा त्यहाँ उता पनि छ, त्यो पनि अब लिन्छु होला। वहीँ पारीसम्म सकिदिइसकेँ मैले। अब यो हाल्नुपर्ने हुन्छ। औँला पनि यस्तो हुन्छ नि यार, नङभित्रभित्र पसेर यार, यो माटो चाहिँ नङभित्रभित्र पसेर यस्तो हुन्छ नङ चाहिँ। यत्तिको चाहिँ अब हुनैपर्छ, अब हुन्छ यत्तिको, अब ठिकै छ, अब केही भएन। यो चाहिँ म सबै हालिदिन्छु होला, हालेर चाहिँ अब लाग्नुपर्ने हुन्छ। थकै थकै पनि लाग्यो, चट्ट भएरमा चाहिँ हालिदिनु पर्ने हुन्छ है। हालिदिन्छु होला म चाहिँ अब ढिला नगरिकन। त्यही हो, मैले चाहिँ हालिदिइसकेँ घाँस चाहिँ, एक टाइम भयो। अब चाहिँ जानुपर्ने हुन्छ यो लगाएर।
A few moments later.
टक्क लाएर यहाँ चाहिँ हालिदिइसकेँ मैले चाहिँ। यहाँ चाहिँ निकालेर चाहिँ यसमा राखिदिइसकेँ है। टक्क लाएर व्यवस्था हानिदिइसकेँ। यता चाहिँ रायो यता छ। यहाँ चाहिँ कुखुरा छोडिदिनु भएको रहेछ। अनि सबैलाई तोड्नु पर्ने हुन्छ है। यता छ भाले ठुलो, अनि यता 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 पनि छ नै। अनि सबैले छोडिदिनु भएको रहेछ। यिनीलाई चाहिँ सबैलाई तोडिदिन्छु होला, अल हानिदिन्छु होला म चाहिँ। माछाले भएको चाहिँ सालो चिथर्नी। यहाँ म्याकुरी, ए म्याकुरी, यस यस यस, धोबिहाल्छु होला क्या म। सब तोडिदिनु पर्ने हुन्छ यहाँ। यहाँ व्यस्त गरिदिन्छु होला म चाहिँ। ए आउँछु भाइ। सब तोडेर सकेपछि यिनलाई चाहिँ चारो सारो सबै हालिदिन्छु, चारो पानी अनि सब हालिदिन्छु। यता साना, यता ठुला, अनि चाहिँ यता चाहिँ लोकल तोडिदिनु पर्ने हुन्छ। सबै तोडिदिन्छु होला म। अनि चाहिँ त्यो सकिसके पछाडि चाहिँ यता चाहिँ लुगा भिजाएको छु थोरै थोरै, यो पनि अब धुनुपर्ने हुन्छ, मजाले हान्नुपर्ने हुन्छ। अनि सुरुमा चाहिँ यिनी सबै तोडेर सकिदिन्छु होला म। अनि चाहिँ त्यसपछि चाहिँ अनि बल्ल यो धुन्छु होला है। त्यही हो, कुखुरा तोडेर चाहिँ सकियो है। चारो पानी हालेर सक्यो, कुखुरा तोडेर सक्यो। अब चाहिँ यहाँ कपाड धुनुपर्ने हुन्छ। आमाको लुगा पनि छन् यता, मेरा छन्, बाबाको पनि छन्। आमाका मेरा बाबाको लुगा खनि नि, यिनी चाहिँ सबै धुन पर्ने हुन्छ। यिनी चाहिँ सबै धोएर सक्छु होला म चाहिँ एकैछिनमै, आधी घन्टामा सकिदिन्छु होला यति सबै। त्यही हो। यहाँ चाहिँ अब सरफ हालेर भिजाएको नि त, सर्फ हालेपछि अलि अलि सजिलो हुन्छ नि त धुनको लागि। अनि त्यही भएर चाहिँ यहाँ सरफ हालेर भिजाइदिएको। यो चाहिँ अब हुन लाहा, लगभग लगभग हुन लाहा।
अब चाहिँ यो चाहिँ अब निहारेर चाहिँ सुकाउँछु होला एकछिनपछि चाहिँ है।
A few minutes later.
कपडा धोएर चाहिँ सकियो है, सुकाउँदैछु। हावा चलेको छ नि त, एकदमसँगले चाहिँ हावा चलेको छ नि त, हावाले उडाउँछ अन्त चाहिँ चिप्काइनु पर्ने हुन्छ। टक्क लगाएर चाहिँ चट्ट पारामा चाहिँ सकिसक्यो सुकाएर चाहिँ। यता चाहिँ यहाँ मकै सुकाउनु भएको रहेछ, यता चाहिँ लुगा सुकाइदिएँ मैले सबै चट्ट पारामा। उता चाहिँ आमाको छन्, यता चाहिँ बाबाको छन्, यता चाहिँ मेरो छन्। हल्का सानो खालको भनौँ न अब त है। यही हो, यहाँ चाहिँ चट्ट सुकाइयो, सुक्छ छिटै। यस्तो यार झ्याउला नि भयो यार, यस्तो अल्छी लागेको यार। हावा पनि चलेको नि त, त्यही भएर चाहिँ यहाँ चिप्काइदिएको, हावाले उडाउँछ भनेर। त्यही नै अब चाहिँ खानासाना पकाउनु पर्ने हुन्छ है। अब खानासाना पकाएर चाहिँ खानुपर्ने हुन्छ, ल्याम्म ल्याम्म खानुपर्ने हुन्छ खानासाना पकाएर। यो चाहिँ मकै चट्ट पारामा चाहिँ सुक्दैछन्, त्यही हो, पकाउनु पर्ने हुन्छ खानासाना। खानासाना खाएर चाहिँ म भेट्नेछु अवश्य पनि तपाईँहरूसँग।
2000 years later.
खानासाना खाएर सबै काम सकेर सुतेर उठेर काम गरेर फेरि पनि खाजा खाने बेला चाहिँ हुन लाग्यो लगभग लगभग। बिहान उठिदेखिबाट हावा चलेछ चलेछ, हावा चलेछ, हावा चलेछ, तर पनि ठिक छ है, शीतलो भइरह। यसो चट्ट पारामा हावा खाइदिउँ न त भनेर चाहिँ आमाले चाहिँ यहाँ मकै सुकाउनु भएको छ। चट्ट पारामा चाहिँ उठाउने बेला पनि हुन लाग्यो, भोक पनि लाग्नु लाग्यो नि त। अब त अब खानुपर्छ नि त, केही न केही गराएर चियासिया बनाएर खानुपर्ने हुन्छ। अब खाना खाएको पनि 11 बजे, 11 बजीतिर हो क्या खाना खाएको, एकदमै भोक लागेको हो नि त। जे हुन्छ त्यही खानुपर्ने हुन्छ। अब चाहिँ त्यही अब चियासिया पकाउनु पर्ने हुन्छ हामीले चाहिँ चट्ट लाएर चाहिँ। झ्यास अरे, झ्यास कम्पनी अरे। चट्ट पारामा चाहिँ ऐना हेर्दैछु म चाहिँ। छु क्या म यार। यो खानुपर्ने हुन्छ है। यहीँ अर्ग्यानिक हो, लोकल प्योर हामीले पकाएको। आउनु आमा, यो खानुपर्ने हुन्छ। टक्क लाएर चाहिँ बाबा उता हुनुहुन्छ। हजुर बाबा, आमा, बाबा यता हुनुहुँदो रहेछ, आमा यता हुनुहुन्छ। यो खानुहुन्न? हुन्छ, त्यो बाबालाई लैदिनु। हँ? यति चाहिँ म खान्छु होला। चटक्क लाएर खानुपर्ने हुन्छ बसेर चाहिँ है। त्यो चाहिँ मेरो भाग है, यसो मैले खानुपर्ने हुन्छ। केरा खान सिकाउँछु है तपाईँहरूलाई, आउँदैन होला। पहिले सुरुमा यसरी लिनु होला, यसरी समात्नु होला। यसरी समाते पछाडि बल्ल यहाँबाट खोल्साउनु होला है, यहाँबाट खोल्साउनु होला, यहीँसम्म खोल्साउनु होला है भन्न चाहन्छु। यहीँसम्म खोल्साएर तलबाट। अनि सुरुमा आधी आधी खर्लप्पै सुरुमा आधी खानुपर्ने हुन्छ, त्यो यति यति खाएपछि मिठो हुन्न। खर्लप्पै आधी खानुपर्ने हुन्छ है। अनि अर्को आधी एकैपल्ट सक्नुपर्ने हुन्छ है। यसो गर्दा अब यो सानो केला फेरि एकै गाँसमा सक्नुपर्ने हुन्छ है। यसरी फोकेर चाहिँ एकै गाँसमा सक्नुपर्ने हुन्छ है। अहिले छ।
यो पनि एकै सर्टमा है। खलप खुलुप हान्दै मैले चाहिँ। कुखुराहरू चाहिँ कसो कुकुर हो? म फेरि यस्तै यस्तै देखेँ भने लाफ्टो हानिदिन्छु कि फेरि। म चाहिँ सरर यताउति हेर्दै थिएँ, काँक्रा फलेको त थाहा थियो, तर ठुलो ठुलो भयो रहेछ। यति देखिसकेपछि चाहिँ यहाँ चाहिँ यत्तिकै छोड्ने कुरो त आएन। यहाँ चाहिँ अरूले नि अब चोर्छन् नि त, आफ्नै घर चोरेर खानुपर्छ जस्तो लागिरहेको मलाई चाहिँ।
के बोले भाइ? के बोले? के बोले?
चोरेर खाइदिन्छु होला म चाहिँ। आफ्नैमा चाहिँ चोरेर खाँदा चाहिँ के कस्तो अनुभव हुँदो रहेछ है, म चाहिँ देखाउँछु तपाईँलाई। यो चाहिँ टिप्छु होला है म चाहिँ, यो चाहिँ चोरिदिन्छु होला भनौँ न अब। क्याच। आफ्नैमा अब चोरेर खाइदिउँ न, अब अर्को कहाँ चोर्न त त्यस्तै भयो। आफ्नै अब मम्मीहरू त हुनुहुन्छ, यसो थाहा नदिइकन अब कसैलाई थाहा नदिउँ न, फेरि एक्लै खानुको मजै छुट्टै छ भन्न नभएको। खाइदिउँ न त चोरेर, कहिले कसो चोरेर खाँदाको अनुभव यसो चेक गरौँ न, लुकेर बसेर खानुपर्छ, देख्नुहुन्छ होला। मिठो नि क्या चोरेर खाँदा चाहिँ, अनि आफ्नैमा चाहिँ मिठो हुने भयो, अर्को कहाँ चोरेर खानु पायो हुन्छ बल्ल होइन। कोही पनि छैन, सुनसान छ। एक्लै हानिदिन्छु होला म चाहिँ। आकाश बब्बाल छ होइन, खर्च सिन देख्छ नि आकाश गयो। केही देखाउनु सकेन, आकाश देखाएको है। बाबा आउनुभयो। यहाँ बढी सकिन्न। आधी खाएँ, आधी सकेन खाना मैले। आधी चाहिँ अहिले सुत्ने बेलामा खान्छु होला। आफ्नोमा चोरेर खाएको पहिलोचोटि हो, तर मिठै हुँदो रहेछ। त्यही भएर चोर्न हिँड्दो रहेछन् अरू मान्छेहरू। अर्कै कहाँ चोरेर खानुको मजै छुट्टै हुन्छ भन्छन् नि। म चाहिँ आज आफ्नैमा चोरेर खाइदिएँ, अरू आफ्नैमा चोर्दा पनि मिठो हुँदो रहेछ। अनुभव हो नि त। पहिलोचोटि चोरेर खाएको तर मिठो भयो। अब त खान्न होला म, यस्तो पाप गर्दिनँ होला। यो चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो चोरेर खाएको, अब म चोर्दिनँ होला। अहिलेसम्म काँक्राहरू आफ्ना पनि के चोर्ने यार है, अरू अन्त अन्त गएर चोर्न पो मजा आउँथ्यो बरु। त्यही हो, अब चिया सेवा गरेर खानुपर्ने हुन्छ। बल्ल अलिअलि अगाइ यार। यो लगाएर बाख्रालाई व्यस्त गरिदिन्छु होला म चाहिँ। बोके खाऊ भाइ, खाऊ खाऊ खाऊ। टक्कसँगले चिया रेडी भयो है, चिया खानु पर्यो अब। आमाले चाहिँ यहाँ मकै उठाउन हुनुहुन्छ। हुन्छ। सानो चिया खानुपर्ने हुन्छ। चाहिँ मकै उठाएर सक्नुहुन्छ, मकैले भन्दै हुनुहुन्छ आमाले चाहिँ। पनि हुन्छ है। यस्तै उठाएर चाहिँ व्यस्त।
अगाडि गरम पानी हुन्छ। आउनु त लडा लाउनु चिया खान। हो र? ए शीतल छ, एकदमै शीतल छ, हावा चलिरहेको छ। अरूभन्दा नि आकाशको अवस्था चेक गरौँ है। आकाश चाहिँ बब्बाल देखिरहेको कि आज यार, बब्बालै छ नि आकाश यार, हेर्दा नि कस्तो लोभ लाग्दो कि। ए ट्याक्क त्यो मजा फाट। त्यहाँदेखि यता चाहिँ हटिया बजार पर्छ है। चिया बिस्कुट खानुपर्ने हुन्छ है। यो चाहिँ सकिन लाग्यो। यहाँ चाहिँ हाम्रोमा चाहिँ सानो खालको पसल पनि छ है। टक्क लाएर चाहिँ यो चाहिँ सानो खालको पसल है। चट्ट लाएर अरू आइटम भनौँ न, अरू आइटम त होइन, सानो खालको भनौँ न, अब त्यति ठुलो त होइन। चट्ट बारेमा चाहिँ ल के लाने बहिनी भन त? कुरकुरे लाने हो, कुरकुरे लाने बहिनीले 10 रुपियाँ खालि कुरकुरे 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 भन्छ नि बहिनीले। ए त्यही हो, टक्क लाएर चाहिँ फ्रिजमा के छ हेर्नुपर्ने भने चाहिँ अब चाहिँ के गर्नुपर्ने हुन्छ त, अब टक्क मासु रहेछ, यो पकाउनु पर्ने हुन्छ। आजको स्पेसल मासु है, यो चाहिँ स्पेसल भनौँ न। अब एक थाल छ मासु चाहिँ, यसलाई चाहिँ रातो रातो हुने गरेर परल परल भुटेर चाहिँ खानुपर्ने हुन्छ। यसलाई चाहिँ खानु मन लाग्छ मासु? यता हेरेर भन्नु न, मासु खानु मन लाग्छ नि?
अनि
अल्छाएर भन्नु, मासु खाने कि खानिन?
अनि यो दाँत छैन।
खाने गरी दाँत छैन भन्छ। यसलाई रातो हुने गरेर परल परल भुटेर खानुपर्ने हुन्छ। यो चाहिँ एक थाल छ, यसलाई चाहिँ मै व्यवस्था गरिदिन्छु। यसलाई चाहिँ आफ्नै हातले भुटेर परल। होइन, अस्ति पकाएको थिएँ। भुट्नुपर्ने हुन्छ, यसले भुटेर खानुपर्ने हुन्छ। आज भुटेपछि भोलि, आज भुटेपछि भोलि हुन्छ होइन। आजको लागि चाहिँ अब यति नै है। अन्तिमसम्म हेरिदिनु भयो त्यो मनैदेखि धन्यवाद। अब तपाईँहरूलाई अब के कस्तो लाग्छ भनिदिनु होला, लेखिदिनु होला है। अब सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। आगामी दिनमा सुधार्दै जानेछु, अझै राम्रो राम्रो हुँदैछ, अझै राम्रो हुनेछ। अनि चाहिँ तपाईँको साथ सपोर्ट मिलोस् है। अनि चाहिँ जो जो अब च्यानलमा जोडिनु भएको छैन जोडिनु होला है। के अरे तपाईँको सानो सहयोगले चाहिँ, तपाईँको सानो सपोर्टले चाहिँ मलाई अगाडिका दिनहरूमा अगाडि बढ्नको लागि चाहिँ सहयोग मिल्छ नि त, हिम्मत मिल्छ नि त। त्यही नै हो आजको लागि छोटो मिठो भ्लग यति नै। अर्को भ्लगमा अवश्य पनि भेटिनेछ अर्को भ्लगमा। आजको लागि यति नै। के अरे सबैजना चाहिँ सुरक्षित रहनु होला, स्वस्थ सुरक्षित रहनु होला भन्न चाहन्छु। आजको लागि यति नै, बाई बाई सबैजनालाई।